रसुवा जिल्लालाई आर्थिक रूपमा समुन्नत बनाउन भन्दै रसुवाका प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, गाविस सचिव, सुरक्षा अङ्गसहित अधिकांश सरकारी कार्यालयका प्रतिनिधिहरू 3 दिने कार्यशाला गोष्ठीमा सहभागी हुन नुवाकोटको विदुरमा भेला भएका छन्। राजधानी काठमाडौँबाट नजिकै र धेरै सम्भावना भएर पनि फस्टाउन नसकेको रसुवाको विकासका लागि रणनीतिक योजना तर्जुमा गरी समृद्ध रसुवा निर्माणका लागि राजनैतिक दल, सामाजिक संस्थाका प्रतिनिधिलाई सहभागी गराई रसुवाका सरकारी प्रतिनिधिहरू नुवाकोटमा भेला भएका छन्। भूकम्पले ध्वस्त बनाएको र विकास निर्माणमा धेरै पछि परेको रसुवावासीको भविष्य खोज्न रसुवाको आगामी मुहारको परिकल्पनाका लागि रसुवाका सरकारवाला विदुरमा भेला भएका हुन्। जिल्ला विकास समिति रसुवाले आयोजना गरेको विषयगत योजना तर्जुमा गोष्ठीबाट रसुवाको मुहार फेर्न भन्दा पनि आफ्नै मुख फेर्न रसुवाका कर्मचारी र सरकारवाला टोली नुवाकोटमा व्यस्त छन्। जिल्लाको विकासका लागि शान्तिपूर्ण वातावरण र पुरा समय दिन तथा विषयको गहनतामा पुग्न रसुवा बाहिर भेला हुनु परेको उनीहरूको तर्क छ।
भएको थियो कि त्यहाँ बस्दाखेरि पुरा समय चाहिँ नि हामीले योजना बनाउन समय दिन नसक्ने र अफिसियली झन्झट पनि बेहोर्न पर्ने कारणले गर्दाखेरि अन्यन्त्र गएर चाहिँ नि पुरा समय दिएर त्यसैमा तल्लीन रहेर चाहिँ योजना बनाउन सकिने भएको हुनाले हामी यहाँ आएको।
धेरै कार्यक्रम कार्यशालामा राख्ने, एकजना आउने अर्को जाने, अनि त्यहाँनिर कुनै इनपुट नदिने, नबस्ने, त्यो भएर हामीले आवश्यक दिएर उहाँहरूको पुरै समय यहाँ लिने, उहाँ अफिसको कामहरू खर्च नहुने भनेर यसलाई चाहिँ अलिकति छोडेर काम नहुने समय, अहिले तेलको पनि क्राइसिस भएको हुनाले र अनि हाम्रो चाहिँ तिहारको नजिक भएको हुनाले अफिसमा त्यति काम नहुनाले यो समयलाई उपयुक्त छानेर उहाँहरूको जुन इनपुट, उहाँहरूको धारणा, दलहरूको धारणा हामी दलहरूलाई पनि भनेको छौँ, तपाईँहरूको अलिकति भयमध्येमा पनि सबै कुरा बुझेको मान्छेलाई छानेर तपाईँहरूले पनि पठाइदिनु, हामी यो व्यक्ति भन्दैन भनेर यहाँ बोलाएका छौँ, दुई दुईजनाको दरले बोलाएका छौँ।
विषयगत योजना तर्जुमा कार्यशाला गोष्ठीमा सहभागी भए पनि रसुवाका राजनैतिक दल र सामाजिक संस्थाहरूले भने रसुवाको विकास जिल्ला बाहिर बसेर बनाउन प्रभावकारी नहुने बताएका छन्। समृद्ध रसुवा निर्माणका लागि दोस्रो आवधिक जिल्ला विकास योजना तर्जुमा गोष्ठीले अबको 5 वर्षभित्र रसुवावासीको नयाँ मुहारको परिकल्पना गर्नेहरू अहिले नै आफ्नो मुहार फेर्न रसुवा नै नपुगी होटलमा बसेर योजना बनाउन भएको जमघट प्रभावकारी नहुनेमा दलीय प्रतिनिधिदेखि सामाजिक संस्था नै सहमत छन्।
छिमेकी जिल्लामा गएर यसरी 3-3 दिनको बसाइमा कार्यक्रम गर्नुपर्ने भन्ने कुरो जिल्लाको लागि पनि शोभनीय होइन। जे जस्तो भए पनि जस्तो छ बाँसघाँसको व्यवस्था र नुवाकोटमा जति सुविधायुक्त नभए पनि दुःखै काटेर भए पनि त्यहाँ कार्यक्रम गर्न सकिन्थ्यो। तर उहाँहरूले यस बारेमा पार्टीसँग सरसल्लाह गरेको मलाई थाहा छैन।
कार्यक्रम उहाँले सेट केन्द्रबाट पनि त्यो निर्देशन त्यस्तो छ भन्नुहुन्छ उहाँहरूले। अनि हामीले चाहिँ भन्नु अहिले पनि हामी भनिरहेको छौँ, सकेसम्म जिल्लामै, हाम्रो जिल्लामा होटलहरू पनि छन्, बस्नु बरु त्यो कार्यालयको भन्दा अलि तल चाहिँ आफ्नो कार्यक्षेत्रमै गर्दा राम्रो हुन्छ भनेर हामी सुझाव दिइरहेछौँ। अब अर्को पालिदेखि चाहिँ हामी यसरी बाहिर दिने छ।
पनि ठिक छ, त्यो विषयमा हाम्रो असहमतिहरू छ। यो विषयमा हामी उहीँ जिल्लामै गएर अलिकति समीक्षा गरौँला। तर अब अहिले त्यतातिर बढी ध्यान केन्द्रित गर्नुभन्दा पनि प्लानिङमा नै ध्यान केन्द्रित गर्नुपर्ने भएकोले हामी फेरि यो राजनीतिक दलले आयोजना गरेको या हामीले भन्दा पनि यो एउटा कन्सल्टेन्टलाई दिया हुँदो रहेछ यो कार्यक्रम।
विकासका लागि प्रचुर सम्भावनाका रूपमा जलविद्युत, पर्यटन, कृषि, वन पैदावार लगायतको स्रोत रहेको रसुवामा अहिले थप अन्तर्राष्ट्रिय नाकाको रूपमा समेत रसुवागढी उदाएपछि चाहने हो भने रसुवाको विकास गर्न खासै गाह्रो हुन सक्ने अवस्था भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।